नेपाल प्रिमियर लिग अक्सनमा 150 जना खेलाडी, 5 जना युवा स्टार महँगो मूल्यमा बिक्न सक्ने। नेपाल प्रिमियर लिग एनपीएलको फेरि माहौल सुरु हुँदैछ र त्यसको सुरुवात हुँदैछ शनिबार हुने अक्सनबाट। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिगका लागि 150 जना खेलाडी अक्सनमा सहभागी हुँदैछन्। अक्सनमा 8वटा टोलीले खेलाडीमाथि बोली लगाउनेछन्। खेलाडीलाई ए, बी र सी गरी 3वटा श्रेणीमा विभाजन गरिएको छ। अक्सनमा एमा 8, बीमा 35 र सी श्रेणीमा 106 जना खेलाडी रहेका छन्। सूचीमा 67 ब्याटर, 41 बलर र 42 अलराउन्डर छन्। यी मध्ये 26 जना विकेट किपर हुन्। अक्सनमा मधेस प्रदेशबाट सबैभन्दा बढी 30 जना खेलाडी सहभागी हुनेछन्। 8 टोलीले 150 मध्येबाट कम्तीमा 37 खेलाडीका लागि बोली लगाउनेछन्, जसमा एबाट 4, बीबाट 23 र सी श्रेणीबाट 10 खेलाडी बिक्री हुनेछन्। श्रेणी एमा रहेका खेलाडीको न्यूनतम मूल्य 10 लाख र अधिकतम मूल्य 15 लाख रुपैयाँ तोकिएको छ। त्यस्तै बी श्रेणीमा रहेका खेलाडीहरूको न्यूनतम भाउ 5 लाखदेखि अधिकतम मूल्य रु 10 लाख रुपैयाँसम्म निर्धारण गरिएको छ। त्यस्तै सी श्रेणीका खेलाडीहरूको न्यूनतम मूल्य 2 लाख र अधिकतम मूल्य 5 लाख रुपैयाँ तय गरिएको छ। महँगोमा बिक्री हुन सक्ने 5 खेलाडी। मोहम्मद आदिल आलम दोस्रो सिजनको एनपीएल अक्सनमा सर्वाधिक महँगो मूल्य पाउन सक्ने खेलाडीको शीर्ष स्थानमा छन्। Allrounder Mohammad Adil Alam spot fixing प्रकरणका कारण गत सिजन गुमाएका उनले यसपालि एनपीएलमा डेब्यू गर्ने सम्भावना उच्च छ। आदिल विस्फोटक ब्याटरका नामले परिचित छन् र उनले विगतमा त्यो प्रमाणित पनि गरिसकेका छन्। मिडियम फास्ट बलिङ पनि गर्ने आदिल एनपीएल अक्सनमा ए क्याटेगोरीमा छन्। उनलाई अनुबन्ध गर्न टिमहरूमा कडा टक्कर हुने देखिन्छ। यस्तो अवस्थामा आदिलले अधिकतम मूल्य अर्थात् 15 लाख पारिश्रमिक पाउने सम्भावना छ। उनलाई भित्राउन Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र कर्णाली याक्स प्रतिस्पर्धा गर्नेछन्। जनकपुर, सुदूरपश्चिम, काठमाडौँ र विराटनगरले भने आदिललाई किन्न पाउने छैनन्, किनकि यी 4 टिमसँग ए क्याटेगोरीको खेलाडी भित्र्याउन खाली ठाउँ छैन। देव खनाल यस्तै एनपीएल अक्सनमा महँगो मूल्यमा बिक्री हुन सक्ने अर्का युवा ब्याटर हुन् देव खनाल। पहिलो संस्करणमा कर्णाली याक्सका लागि खेलेका उनले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। उनले 9 खेलमा जम्मा 116 रन मात्र बनाए। एनपीएलमा लयमा नदेखिएपछि पछिल्लो समय देव राष्ट्रिय टोली बाहिर छन्। यद्यपि उनले गत मार्चमा सम्पन्न पीएम कपमा राम्रो प्रदर्शन गरे। अन्डर 19 टिमका पूर्व कप्तान समेत रहिसकेका देव क्लासिक ब्याटरका रूपमा चिनिन्छन्। शीर्ष क्रममा ठिकठाक ब्याटिङ गर्ने उनलाई अनुबन्ध गर्न टिमहरू प्रतिस्पर्धा गर्ने सम्भावना छ। देव गत सिजनको अक्सनमा 10 लाख रुपैयाँमा बिक्री भएका थिए। उनी यसपालि क्याटेगोरी एमा समावेश छन्। युवराज खत्री एनपीएल अक्सनमा अधिकतम मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् स्पिनर युवराज खत्री। उमेर समूहको क्रिकेटमा शानदार प्रदर्शन गरिरहेका उनी टिमहरूको पहिलो रोजाइमा पर्ने सम्भावना छ। पछिल्लो समय सिनियर टोलीको बन्द प्रशिक्षणमा नियमित स्थान बनाइरहेका युवराजले एनपीएल अक्सनमा क्याटेगोरी बीमा नाम दर्ता गराएका छन्। हालसम्म एनपीएलमा डेब्यू नगरेका उनले यसपालि भने त्यो सपना पूरा गर्ने सम्भावना उच्च छ। त्यो मैदान स्पिन अनुकूल भएकाले पनि युवराजले अधिकतम मूल्य अर्थात् 10 लाख पारिश्रमिक पाउने सम्भावना बलियो देखिन्छ। हेमन्त धामी एनपीएलमा महँगो मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् फास्ट बलर हेमन्त धामी। उनी दोस्रो पटक अक्सनमा सहभागी भएका छन्। गत सिजनमा हेमन्त 5 लाख रुपैयाँमा जनकपुर बोल्ट्समा अनुबन्ध भएका थिए, जहाँ उनले 2 म्याच मात्र खेल्न पाए। अन्डर 19 टिमका पूर्व कप्तान समेत रहेका हेमन्तले सिनियर टोलीबाट समेत डेब्यू गरिसकेका छन्। पछिल्लो समय राम्रो लयमा रहेका उनी एनपीएल अक्सनमा अधिकतम मूल्यमा बिक्री हुने सम्भावना छ। हेमन्तले गत मार्चमा सम्पन्न पीएम कपमा 8 खेलमा 16 विकेट लिँदै लयमा फर्किएको संकेत दिएका थिए। रौनक श्रीवास्तव एनपीएल अक्सनमा टिमहरूको प्रमुख रोजाइमा पर्न सक्ने अर्का युवा स्टार हुन् ब्याटर रौनक श्रीवास्तव। उनी उमेर समूहको क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका छन्। रौनकले गत जेठमा अन्डर 16 राष्ट्रिय प्रतियोगितामा दोहोरो शतकीय पारी खेल्दै इतिहास रचे। साथै उनले गत जुलाईमा सम्पन्न इस्ट जोन कपमा पनि उत्कृष्ट प्रदर्शन गर्दै सर्वोत्कृष्ट ब्याटरको अवार्ड जिते। सो प्रतियोगितामा रौनकले 1 शतक र 1 अर्धशतक सहित सर्वाधिक 296 रन बनाए। लगातार उच्च प्रदर्शन गर्दै आएका उनी अब एनपीएलमा आफ्नो क्षमता देखाउन आतुर छन्। रौनकले भने अक्सनमा क्याटेगोरी सीमा नाम दर्ता गराएका छन्। यो सँगै नेपाल प्रिमियर लिगको यो अक्सनमा सबैभन्दा बढी को खेलाडीमा नजर जाला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।